ठाउँहरूमा विभिन्न जिल्लाहरूमा गएर लासहरू जलाउँदाखेरि ती लासहरूले सपनामा विभिन्न किसिमका सङ्केतहरू कहीँ कतै अप्ठ्यारो पर्छ भन्ने खालको त्यो सङ्केतहरू दिइरहनु भएको थियो कि। अनि जुन दिन हामी क्रिया बस्यौँ त्यही दिनदेखि आन्दोलनहरू पनि सुरु भएको थियो र त्यसको भोलिपल्ट देशमा ठुलै रूप पनि दियो, तहसनहस पनि भयो, धेरैजनाले ज्यानहरू पनि गुमाउनु भयो। हामीलाई कहीँ कतै यो सङ्केत अलिकति अगाडि नै आइरहेको थियो कि विनय सरले जहिले पनि सेयर गर्नुहुन्थ्यो क्या, हामीले जति पनि लासहरू जलायौँ त्यो आत्माहरू सधैँ आइरहन्छ, केही केही भन्न खोजिरहेको हुन्छ होइन। कहीँ कतै हामीले उहाँहरूको लागि अथवा उहाँको आत्मशान्तिको लागि हामीले मात्रै होइन क्या गर्नुपर्ने त सिङ्गो राष्ट्र र सिङ्गो व्यक्तिहरूले गर्नुपर्ने थियो नि त, किनभने परिचय र नाम थर वतन नखुलिसकेपछि सबैजनाको दायित्व नै हुन्थ्यो, तर कसैले पनि यो कुराहरूमा ध्यान दिनुभएको थिएन। अनि विनय सरले जहिले पनि मलाई भन्नुहुन्थ्यो कहीँ कतै केही नराम्रो हुँदैछ, यो नराम्रो हुनुभन्दा अगाडि हामीले चाहिँ सबैको आत्मा शान्तिको लागि भए पनि म आफै कुरा क्रिया बस्छु भनेर उहाँकै जिद्दीले आज हामी यो क्रियापुत्रीमा पनि छौँ। यस्ता धेरै व्यक्तिहरू मारिनु पर्यो क्या, उहाँलाई एकदम गाह्रो भयो यहाँ बसेर हेर्दाखेरि। प्रत्येक समाचारहरू हामीले हेरिरहेका थियौँ होइन। हामी यहाँ अहिले बाँधिएका छौँ, एउटा कोरामा बसिरहनु भएको छ विनय सर, म आफूले पनि जुठो बाहिर छु होइन। यो हामीले समस्त समस्त व्यवहारिकहरूको लागि गरिरहेका छौँ, पितृहरूको लागि गरिरहेका छौँ। यदि सायद हामी बाहिर भएको भए हामी पनि उहाँ सँगसँगै गएर हामी लड्ने थियौँ क्या होइन। एकदम धेरै दुःख लाग्छ। नै घरमा कोही बितेर जानुहुन्छ भने जब आत्मा भड्किरहेको हुन्छ नि त, कहीँ कतै केही नपुगिरहेको, कहीँ कतै अप्ठ्यारो पारिरहेको, कहीँ कतै केही मागिरहेको जस्तो त्यो महसुस हामीले सबैले गरेकै छौँ होइन। तर अब यो समयमा कुरा गर्दाखेरि मान्छेले ठ्याक्कै समय पनि परिरहेको छ, बाहिर नराम्रो पनि भइरहेको छ, कहीँ कतै राम्रो पनि भइरहेको छ। यो बेलामा बोल्दाखेरि फेरि कहीँ कतै यसकै न्यु हामीले खोज्दा जस्तो पनि हुनसक्छ। तर विनय सरलाई धेरै अगाडिदेखि क्या धेरै ठाउँमा उहाँ एक्लै धेरै ठाउँमा लास जलाउन जानुभयो। हामी सँगसँगै जाँदाखेरि जब उहाँ शवगृहभित्र छिर्नुहुन्थ्यो, बेलुका लास जलाएर जब घरभित्र पस्नुहुन्थ्यो अनि बिहान पक्क उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो क्या, आज मैले अज्ञात पितृहरू देखेँ, मसँग केही अपेक्षा गर्दैछन्, केही माग्दैछन्, अथवा हामी जो कोही भए पनि हामी नेपाली नै हो, हामीले चाहिँ पितृहरू तार्ने कार्य चाहिँ गर्नुपर्छ। किनभने कसैको पनि परिचय खुलेको छैन, कोही कसैबाट त आश छ होला नि त, कसैको भरोसा त गरिरह होला नि त, भड्किरहेका आत्माहरूलाई तार्नुपर्छ भनेर सधैँ भन्नुहुन्थ्यो। र जहिले पनि उहाँको सपनामा आएर कहीँ कतै केही मागिरहेको, केही अपेक्षा गरिरहेको, केही नपुगिरहेको अथवा मान्छेको शरीर लामो समयपछि हामीले त विभिन्न कङ्कालहरू हड्डीहरू मात्रै पनि जलाएका छौँ होइन। त्यस्तो अवस्थाका लासहरू जलेर गए तापनि आत्मा कहीँ कतै यतै वरिपरि भड्किरहेको त्यो महसुस उहाँले गरेर सधैँ भन्ने गर्नुहुन्थ्यो। र त्यस्तै लाग्यो मलाई पनि होइन, किनभने पछिल्लो समयमा जब म उहाँसँग हिँड्न थालेँ, जब उहाँसँग काम गर्न थालेँ, छोरी पनि भयो होइन, कहीँ कतै सपनामा आइरहेको वरिपरि भइरहेको त्यस्तो महसुस गऱ्यौँ। अनि हामीलाई
उहाँहरूले केही बोल्नु पनि हुन्थ्यो कि अथवा आउने जाने मात्रै हुन्थ्यो कि के हुन्थ्यो?
है आउने कहीँ कतै कहीँ कतै अप्ठ्यारो अप्ठ्यारो सङ्केत दिइरहने क्या, अब नराम्रो जस्तो हुन्छ त्यस्तो टाइपको सङ्केतहरू दिनुहुन्थ्यो।
सङ्केत मात्रै।
विनय सरसँग चाहिँ कतिपल्ट कुरा पनि गर्नुभएको छ अरे भनिन्छ नि त, पितृले सपनामा बोलेका चिजहरू चाहिँ भन्नु हुँदैन अरे, सेयर गर्नु हुँदैन भनेर पनि भनिन्छ नि त होइन।
ए पूजा म्याम, यहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
यतिखेर विनय सर 6000 भन्दा माथिको होइन मृत भएका आत्माहरूको लागि क्रियापुत्रि बस्नु भएको छ। 16 श्राद्धको दिनबाट आज डे 3 भइसकेको अवस्था छ होइन।
हजुर
हिजो त्यसै पनि आन्दोलन भइरहेको थियो, हामी आउन पाएनौँ होइन, हामी त्यतैतिर फिल्डमा व्यस्त थियौँ। आज तेस्रो दिन कसरी के गर्दै हुनुहुन्छ विनय सर? आज यो बेलामा अलिकति उहाँलाई बोल्नलाई पनि अलिकति अप्ठ्यारो सहज भएको जस्तो महसुस गरेँ, उहाँ कमजोरी पनि भएको जस्तो लाग्यो, त्यो भएर।
हजुर, आज तेस्रो चौथो दिन भइसकेको छ। यति बेला हामी पशुपति परिसरभित्र रहेको क्रियापुत्रि भवनमा छौँ। हामीले चाहिँ समस्त अज्ञात ज्ञात अज्ञात मृत भएका व्यक्तिहरूको नाममा विनय सर आफै कोरा क्रिया बसेर यो पुण्य कर्म गर्दै हुनुहुन्छ। किनभने हामीले हाम्रो संस्थाद्वारा धेरै व्यवहारिक लासहरू जलायौँ, धेरै व्यक्तिहरूलाई आफ्नो हातले दागबत्ती दियौँ र केही वर्ष अगाडि उहाँले आफै पनि बस्नु भएको थियो र त्यो सम्भव पनि भएन क्या। आज 13 दिन एकजना व्यक्तिको लागि क्रिया बस्नुहुन्छ, भोलि अर्को दिन अर्को लास आउँछ, त्यो सम्भवै भएन। त्यसपछि बाहुनहरू राखेर बिचमा गर्दै हुनुहुन्थ्यो। यो अलि समयपछि अब हामी आफै बस्नुपर्छ, किनभने हामीलाई विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा गएर लासहरू जलाउँदाखेरि ती लासहरूले सपनामा विभिन्न किसिमका सङ्केतहरू कहीँ कतै अप्ठ्यारो पर्छ भन्ने खालको त्यो सङ्केतहरू दिइरहनु भएको थियो कि। अनि जुन दिन हामी क्रिया बस्यौँ त्यही दिनदेखि आन्दोलनहरू पनि सुरु भएको थियो र त्यसको भोलिपल्ट देशमा ठुलै रूप पनि लियो, तहस नहस पनि भयो, धेरैजनाले ज्यानहरू पनि गुमाउनु भयो। हामीलाई कहीँ कतै यो सङ्केत अलिकति अगाडि नै आइरहेको थियो कि विनय सरले जहिले पनि सेयर गर्नुहुन्थ्यो क्या, हामीले जति पनि लासहरू जलायौँ त्यो आत्माहरू सधैँ आइरहन्छ, केही केही भन्न खोजिरहेको हुन्छ होइन। कहीँ कतै हामीले उहाँहरूको लागि अथवा उहाँको आत्मशान्तिको लागि हामीले मात्रै होइन क्या गर्नुपर्ने त यो सिङ्गो राष्ट्र र सिङ्गो व्यक्तिहरूले गर्नुपर्ने थियो नि त, किनभने परिचय र नाम थर वतन नखुलिसकेपछि सबैजनाको दायित्व नै हुन्थ्यो, तर कसैले पनि यो कुराहरूमा ध्यान दिनुभएको थिएन। अनि विनय सरले जहिले पनि मलाई भन्नुहुन्थ्यो कहीँ कतै केही नराम्रो हुँदैछ, यो नराम्रो हुनुभन्दा अगाडि हामीले चाहिँ सबैको आत्मा शान्तिको लागि भए पनि म आफै कुरा क्रिया बस्छु भनेर उहाँकै जिद्दीले आज हामी यो क्रियापुत्रीमा पनि छौँ।
मैले सुनेसम्म विनय सरले कहिलेकाहीँ आत्माहरू होइन केही कुराहरू मागिरहेको सपनामा भन्ने कुराहरू पनि सुनेको थिएँ।
हो,
कस्तो खालके आत्माहरूले चाहिँ के कुराहरू मागेको हो खास त्यो?
यस्तो हुन्छ हाम्रो घरमा पनि, हाम्रो आफ्नै घरमा कोही बितेर जानुहुन्छ भने जब आत्मा भड्किरहेको हुन्छ नि त, कहीँ कतै केही नपुगिरहेको, कहीँ कतै अप्ठ्यारो पारिरहेको, कहीँ कतै केही मागिरहेको जस्तो त्यो महसुस हामीले सबैले गरेकै छौँ होइन। तर अब यो समयमा कुरा गर्दाखेरि मान्छेले ठ्याक्कै समय पनि परिरहेको छ, बाहिर नराम्रो पनि भइरहेको छ, कहीँ कतै राम्रो पनि भइरहेको छ। यो बेलामा बोल्दाखेरि फेरि कहीँ कतै यसकै न्यु हामीले खोजा जस्तो पनि हुनसक्छ। तर विनय सरलाई धेरै अगाडिदेखि क्या धेरै ठाउँमा उहाँ एक्लै धेरै ठाउँमा लास जलाउन जानुभयो। हामी सँगसँगै जाँदाखेरि जब उहाँ शवगृहभित्र छिर्नुहुन्थ्यो, बेलुका लास जलाएर जब घरभित्र पस्नुहुन्थ्यो अनि बिहान पख उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो क्या, आज मैले अज्ञात पितृहरू देखेँ, मसँग केही अपेक्षा गर्दैछन्, केही माग्दैछन्, अथवा हामी जो कोही भए पनि हामी नेपाली नै हो, हामीले चाहिँ पितृहरू तार्ने कार्य चाहिँ गर्नुपर्छ। किनभने कसैको पनि परिचय खुला छैन, कोही कसैबाट त आश छ होला नि त, कसैको भरोसा त गरिरह होला नि त, यो भड्किरहेका आत्माहरूलाई तार्नुपर्छ भनेर सधैँ भन्नुहुन्थ्यो। र जहिले पनि उहाँको सपनामा आएर कहीँ कतै केही मागिरहेको, केही अपेक्षा गरिरहेको, केही नपुगिरहेको, अथवा मान्छेको शरीर लामो समयपछि हामीले त विभिन्न कङ्कालहरू हड्डीहरू मात्रै पनि जलाएका छौँ होइन, त्यस्तो अवस्थाका लासहरू जलेर गए तापनि आत्मा कहीँ कतै यतै वरिपरि भड्किरहेको त्यो महसुस उहाँले गरेर सधैँ भन्ने गर्नुहुन्थ्यो। र त्यस्तै लाग्यो मलाई पनि होइन, किनभने पछिल्लो समयमा जब म उहाँसँग हिँड्न थालेँ, जब उहाँसँग काम गर्न थालेँ, छोरी पनि भयो होइन, कहीँ कतै सपनामा आइरहेको, वरिपरि भइरहेको त्यस्तो महसुस गऱ्यौँ। अनि हामीलाई
उहाँहरूले के बोल्नु पनि हुन्थ्यो कि अथवा आउने जाने मात्रै हुन्थ्यो कि के हुन्थ्यो?
है आउने कहीँ कतै अप्ठ्यारो अप्ठ्यारो सङ्केत दिइरहने क्या, अब नराम्रो जस्तो हुन्छ त्यस्तो टाइपको सङ्केतहरू दिनुहुन्थ्यो।
सङ्केत मात्रै।
विनय सरसँग चाहिँ कतिपल्ट कुरा पनि गर्नुभएको छ अरे भनिन्छ नि त, पितृले सपनामा बोलेका चिजहरू चाहिँ भन्नु हुँदैन अरे, सेयर गर्नु हुँदैन भनेर पनि भनिन्छ नि त होइन।
ए
अनि विनय सरले चाहिँ जस्तो आउनुभयो देखेँ मैले कुरा गरेँ भनेर चाहिँ भन्नुहुन्थ्यो। ठ्याक्कै अब के भयो उहाँसँग कुरा गरेको त उहाँलाई नै थाहा छ नि त होइन, त्यस्तो मसँग चाहिँ कुरा गरेको थाहा छैन, मैले चाहिँ देखिरहेको चाहिँ हो।
कति दिनसम्म, 13 दिनसम्म नै बस्नुहुन्छ होला?
हजुर, 13 दिनसम्म। यो 10 दिनको दिनमा ढिकुरो फुटाउने प्रचलन रहेछ, त्यो ढिकुरो फुट्छ, त्यसपछि 11-12 दिनपछि एक्काहरू लगाइन्छ, त्यसपछि हामी 16 रातसम्मै पशुपति परिसरमा हुन्छौँ। अनि हामीले चाहिँ पुराणहरू पनि लाउँछौँ
कहिलेबाट पुराण हुँदैछ अब?
यो 11-12 दिनपछि।
12 दिनपछि। अब मैले एउटा सोध्न चाहेको कुरो के भने, यदि तपाईँहरूसँग होइन कोही व्यक्तिहरूले त्यसरी 13 दिनसम्म चाहिँ त्यो क्रियापुत्री बस्न नसक्नु भएको व्यक्तिहरूको लागि पनि तपाईँहरूले फोटोहरू यति धेरै राख्नु भएको छ, दर्शकबिन तपाईँहरूले हेरिराख्नु भएको छ स्क्रिनमा, उहाँहरूले धेरैजनाको फोटोहरू पनि राखिराख्नु भएको रहेछ। यदि तपाईँहरू पनि कोही उहाँहरूसँग चाहिँ त्यसै गरी क्रियापुत्रीको विषयमा केही कुराहरू कानी गर्न चाहनुहुन्छ भने मैले उहाँको नम्बर पनि राखिदिनेछु, तपाईँहरू पनि आएर चाहिँ फोटोहरू राख्न सक्नुहुनेछ है, होइन त?
हजुर, पक्कै पनि यो सबैजनाले सम्झिन सक्नुहुन्छ आफ्नो पितृहरूलाई, जसको पितृहरू लाई होइन भड्किएको महसुस गर्नुभएको छ अथवा तपाईँले समयमा सम्झिन सक्नु भएको छैन अथवा तपाईँहरू टाढा हुनुहुन्छ, पितृहरूलाई सम्झिन चाहनुहुन्छ भने तपाईँहरूले हामी मार्फत पनि गर्न सक्नुहुन्छ। हामीले बेवारिसे मात्रै नभएर समस्त ज्ञात अज्ञात पितृहरूलाई नै सम्झिरहेका छौँ। अस्ति सुरुको दिनमा पनि दुईजना दिदीहरू आउनुभएको थियो, उहाँहरूले पनि आफ्नो पितृहरूलाई सम्झिएर मद्दत पनि गर्नुभयो, पितृहरूलाई पनि सम्झिनु भयो। त्यसरी नै तपाईँहरूले पनि सम्झिन चाहनुहुन्छ भने तपाईँहरूले फोन म्यासेज गर्न सक्नुहुन्छ, तपाईँहरू स्वयं आउन सक्नुहुन्छ, स्वयं आएर आफ्नो पितृहरूलाई सम्झिन सक्नुहुन्छ, सँगसँगै यी बेवारिसी आत्मा पनि सम्झिन सक्नुहुन्छ।
क्रियापुत्री भवन 13 र 14 मा हुनुहुन्छ है तपाईँहरू यतिखेर।
क्रियापुत्री भवनको 13 र 14 नम्बरमा हामी छौँ।
अब मैले भन्न खोजेको कुरो के भने, तपाईँहरू यहाँ बसिराख्नु भएको छ, विनय सर यसरी एक ठाउँ बस्ने मान्छे त होइन, देशमा यति धेरै परिवर्तन भएको छ होइन। तपाईँहरू अस्ति सुरु डे वानमा बस्ने बेलामा पनि त्यतिखेर आन्दोलन चलिसकेको थियो र यद्यपि हिजो डे टूमा चाहिँ देशको पुरै कायापल्ट नै भइसकेको छ, प्रधानमन्त्रीज्यू पनि देश छोडेर भागिसकेको अवस्थाहरू पनि छ होइन।
न्युजहरू हेरिराख्नु भएको छ तपाईँहरूले। हुन त यो बेलामा त्यस्तो कुराहरू के सोध्ने होइन, धेरै मान्छेहरू त्यहाँ पनि मृत्यु हुनुभएको छ क्या, कतिपय त अझ खुलेको छैन होला, आधिकारिक रूपबाट चाहिँ त्यो एनाउन्समेन्ट गरेको छैन गभर्मेन्टको तर्फबाट होइन। केही छ तपाईँहरूले त्यो भन्नलाई, उहाँहरूको पनि आत्मा राम्रो होस्, उहाँहरूको आत्माले होइन त्यसरी नभट्क्युन् भनेर?
एकदम धेरै दुःख लाग्यो। जो चाहिँ देशको लागि लड्ने युवाहरू हुनुहुन्थ्यो उहाँहरूले ज्यान गुमाउनु भएको छ। उहाँहरू सम्पूर्णलाई सम्झेर हामीले प्रत्येक दिन यहाँ बत्ती पनि बालिरहेका छौँ, किनभने यस्तो धेरै दुःख लाग्यो क्या, भर्खरको युवाहरू हुनुहुन्छ जसले चाहिँ केही परिवर्तन गर्नका लागि धेरै विनय सर आफैले प्रत्येक दिन उहाँहरूको सम्झनामा बत्ती बालिरहनु भएको छ, दियो बालिराख्नु भएको छ।
हिजो पनि दुईजनाको निधन भएको भन्ने कुराहरू आइरहेछ कालीमाटीबाट।
अब अवस्था जस्तो सुकै भए पनि ज्यान गुमाउनु भयो उहाँहरूले होइन, ज्यान गुमाउनु भएको एकदम दुःखद कुरा हो क्या। हामीले त्यो कुराको कल्पना पनि गरेका थिएनौँ। सायद हामीले आफ्नो लागि र आफ्नो देशको लागि लड्दाखेरि ज्यान गुमाउनु पर्छ भनेर त त्यो सोच्दै नसोचेको कुरा हो। जे भयो एकदम नराम्रो भयो क्या होइन। सबैजनाको नाममा हामी सम्झिरहेका छौँ, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। अबको यस्तो दिनहरू नआओस्, कुनै पनि जनताहरू, कुनै पनि व्यक्तिहरू, कुनै पनि युवाहरू देशको लागि लड्दा मर्न नपरोस् क्या, गुमाउँदाखेरि धेरै दुःख लागेको छ उहाँहरूले।
तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन, एउटा आमाको पीडा आमाले नै बुझ्छिन् भन्ने जस्तै कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ? एउटा आमाले होइन, त्यो आमालाई चाहिँ भन्दाखेरि तपाईँको छोराको निधन भएको छ भनेर यसरी डाइरेक्ट भन्दाखेरि बिचरा त्यो आमाको अवस्था के होला हामीले बुझ्न पनि सक्दैनौँ, त्यो पीडाहरू होइन। यति लामो समयदेखि जन्माएर यति ठुलो लगानी भइसक्यो, त्यत्रो माया गरेर जन्माएको छोरा होइन, त्यसरी मृत्यु हुँदाखेरि चाहिँ यो अलिकति कसरी हेर्नुहुन्छ तपाईँले यसमा?
एकदम धेरै दुःख लाग्यो एउटा आमाले आफ्नो बच्चालाई गुमाउँदाखेरि होइन, एउटा आफ्नो गर्भभित्र राखेर उसलाई जन्म दिनलाई कति दुःख गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, हुर्काउन कति धेरै दुःख गर्नुपर्छ कि। अनि जब अब छोरोले के गर्ने बेला भयो अथवा छोरीले के गर्ने बेला भयो भन्ने जुन समय आयो त्यति बेला उहाँहरूको कोखै रित्तियो होइन। म एउटा आमा मात्रै नभएर जुन जुन युवाहरू अहिले बाटोमा उत्रिनु भयो नि त्यो उमेर समुदायको म पनि पर्छु क्या। अनि मलाई कहीँ कतै आफ्नै उमेरका व्यक्तिहरू त्यसरी लड्दाखेरि, मर्दाखेरि, छातीमा गोली थाप्दाखेरि होइन यस्तो धेरै दुःख लाग्यो क्या। म यहाँ क्रियापुत्रि भवनभित्र थिएँ, सायद म पनि बाहिर भएको भए उहाँहरूसँगै लड्न जान्थेँ जस्तो लागिरहेको थियो क्या।
तपाईँ पनि जिएनसी उमेरमै हुनुहुन्छ होइन?
म पनि त्यो उमेर समूहको हो होइन। त्यस्ता धेरै व्यक्तिहरू मारिनु पर्यो क्या, उहाँलाई एकदम गाह्रो भयो यहाँ बसेर हेर्दाखेरि। प्रत्येक समाचारहरू हामीले हेरिरहेका थियौँ होइन। हामी यहाँ अहिले बाँधिएका छौँ, एउटा कोरामा बसिरहनु भएको छ विनय सर, म आफूले पनि जुठो बारिरहेको छु होइन। यो हामीले समस्त समस्त व्यवहारिकहरूको लागि गरिरहेका छौँ, पितृहरूको लागि गरिरहेका छौँ। यदि सायद हामी बाहिर भएको भए हामी पनि उहाँ सँगसँगै गएर हामी लड्ने थियौँ क्या होइन। एकदम धेरै दुःख लाग्छ सर,
अब देशको अवस्था देखेर कसरी तपाईँले के भन्न चाहनुहुन्छ यतिखेर? देश त यतिखेर मान्छेले भन्छन् कि कतिपयले देश अब 30 वर्ष गयो भन्छन् कि पछाडि, किनकि धेरै क्षति भएको छ नि हाम्रो नेपालमा यतिखेर।
धेरै क्षति भएको छ। सायद धेरै वर्ष पछाडि पनि हट्यौँ जस्तो पनि महसुस भएको छ होइन। हामी केही वर्षको लागि अथवा केही समयमा हामी अगाडि बढ्छौँ जस्तो पनि लागिरहेको छ। यो जोस, यो जुन समूह अगाडि आउनु भएको छ होइन, जसरी एउटा जोस जाँगरका साथ अगाडि बढिरहँदाखेरि होइन अब छिटै परिवर्तन हुन्छ जस्तो पनि लागिरहेको छ। कहीँ कतै होइन अब पछाडि पर्छ कि जस्तो पनि लागिरहेको छ। अहिले ठ्याक्कै भन्न सक्ने स्थिति नै छैन क्या होइन। अब आन्दोलनमा केही व्यक्तिहरू सफा मन लिएर लडिरहेको पनि देख्यौँ केही पछिल्लो समयमा, त्यसपछि जब आन्दोलनहरू अलिकति साम्य भइरहेको थियो त्यसपछि कस्ता खालका व्यक्तिहरू छिरे होइन, कहीँ कतै अनेक खालका समाचारहरू हामीले देखिरहँदाखेरि दुःख पनि लाग्छ। तर जे हुन्छ राम्रो हुन्छ, राम्रोको लागि होस् त्यही कामना गर्न चाहन्छौँ होइन। आजसम्म भड्किएको आत्माहरूले सायद हामीलाई बाटो दिएको थिएन क्या। आजको दिनदेखि मलाई लाग्छ सम्पूर्ण नेपालीवासीहरूलाई एउटा आशीर्वाद पनि प्राप्त हुन्छ, किनभने कहीँ कतै कुनै पनि आत्माहरू भड्किँदैन होइन। हामीले धर्म कर्ममा पनि विश्वास गर्नुपर्ने रहेछ। पछिल्लो समयमा जब हामीले धर्ममा विश्वास गर्दैथ्यौँ, एउटा कर्ममा विश्वास गर्दैथ्यौँ, मान्छेहरूले ए परम्परागत कुराहरू चाहिँ मान्नु हुँदैन होइन, यस्तो धर्म कर्मलाई किन मान्ने भन्ने खालको कुराहरू पनि आइरहँदाखेरि सायद त्यसको परिणाम र प्रतिफल पनि हो जस्तो लाग्छ मलाई होइन। हामीले चलिआएको कुराहरूलाई पनि मान्न जरुरी छ। आफ्नो पितृ, आफ्नो भगवान्, आफ्नो धर्म, आफ्नो कर्म, परम्परा, संस्कृति सबैलाई हामीले जोगाउन जरुरी छ। सायद अबको दिनदेखि राम्रो हुन्छ जस्तो लागिरहेको छ। राम्रो नेतृत्व आओस्, राम्रो लिडर आओस्, सबैले एउटा देशलाई माया गरोस्। आजसम्म हामीले जे गुमायौँ, हिजोको दिनमा जे भयो त्यो कुराहरूलाई बिर्सेर अब राम्रो मान्छेलाई अगाडि बढाएर सबैजनाको भविष्यलाई मध्यनजर गर्दै अबको कदम र पाइलाहरू चाहिँ अगाडि बढाउन जरुरी छ। मेरो काखमा पनि 2 वर्षकी छोरी छन् क्या होइन। हिजो सम्झेँ मैले होइन, अब छोरीको भविष्य चाहिँ कतातिर जान्छ, म मेरो मात्रै होइन कि यस्ता बच्चाहरू त कति छन् कति छन् होइन। कतिपय आमाले त आफ्नो बच्चै गुमाउनु भयो, भोलिको दिनमा अब कसलाई सन्तान भन्ने होइन, कसको भविष्यको लागि चिन्ता गर्ने एउटा काख त रित्तिएको छ नि त। र हामीसँग जति पनि आमाहरूको कोखमा सन्तान छ होइन, यो सन्तानप्रतिको एकदम धेरै चिन्ता क्या होइन, अब के हुने होला, कस्तो हुने होला, कुन बाटोमा जाने होला भन्ने कुराहरू चाहिँ धेरै नै सताइरहेको छ।
अहिले मैले विनय सर अलिकति बिरामी भएको जस्तो मैले देखिरहेको छु, के भएको खास उहाँलाई चाहिँ अलिकति सिकिस्त हुनु जस्तै हुनुभएको हो? 13 दिन अझै कसरी कटाउनुहुन्छ, गाह्रो छ त अहिले त।
उहाँलाई चाहिँ यो कोठा पनि अलिकति गर्मी गर्मी छ, अनि गर्मी चाहिँ सहन सक्नुहुन्न, त्यो हिसाबले पनि उहाँलाई अलिकति गाह्रो भएको छ। सायद अब क्रिया कोरा बस्दा त प्रायःलाई गाह्रो नै भइरहेको हुन्छ होइन, त्यस्तो धेरै गाह्रो भन्दा पनि अलि यो गर्मीको कारणले पनि जस्तो लाग्छ।
अहिलेसम्म तपाईँहरूले यति धेरै लासहरूको अन्तिम दाह संस्कार गरिसक्नु भएको छ होइन, यो खालके तपाईँहरूले भन्नु न क्रियापुत्रि चाहिँ पहिला पनि बस्नु भएको थियो?
हजुर, पहिला धेरै वर्ष अगाडि विनय सर एक्लै हुँदाखेरि बस्नुभएको रहेछ, अनि त्यति बेला बस्नुभएको थियो, अनि त्यो सम्भवै भएन कि उहाँ एक्लै हुनुहुन्थ्यो, जस्तो यो टिममा धेरै मान्छे पनि हुनुहुन्न थियो। उहाँ 4-5वटा लास लगेर लाउनुहुन्थ्यो अरे, क्रिया बस्नुहुन्थ्यो अरे। त्यसपछि 13 दिन सकिन नपाउँदै अरू लासको थुप्रोहरू आउँथ्यो अरे कि त्यो त्यसरी उहाँलाई काम गर्न एकदम गाह्रो भयो। अब क्रिया बसेको मान्छे भर्खरै फेरि लास उठाएर जानु त एकदम गाह्रो भयो। अनि त्यसपछि उहाँले चाहिँ आफू बसेर सम्भव हुँदैन, म चाहिँ लास चलाउँछु अनि म बाहुन राख्छु भनेर उहाँ चाहिँ बाहुन राख्ने गर्नुहुन्थ्यो। तर धेरै समयपछि जब पटक पटक पितृहरू सपनामा आउनु थालेपछि उहाँले म एकपटक आफै बस्नुपर्छ भनेर यो निर्णय गरेर सबै कामहरू छोडेर उहाँ चाहिँ क्रिया बस्नुभएको अहिले।
जसरी तपाईँहरू यहाँ अहिले पशुपति विकासमा, यो पशुपतिमा भनौँ न भित्र बसिराख्नु भएको छ, पशुपति विकास कोष भनौँ अथवा उहाँहरूको चाहिँ कतिको सहजीकरण गरिदिनु भएको छ यो रुमहरू उपलब्ध गराइदिनको लागि अथवा यो उहाँहरूको सिस्टमबाट चाहिँ खास?
अहिले त धेरै सहजीकरण गराउनु भएको छ। कोषको सचिव आफैले म पनि भेट्न आउँछु भन्नुभएको थियो। अहिले यो बाहिरको माहौल त्यस्तै भएको भएर उहाँ सायद 1-2 दिनमा आउनुहुन्छ। यो रुमहरूको लागि अनि यहाँ बस्नको लागि हामीलाई एकदम सहजीकरण गर्नुभएको छ, मद्दत गर्नुभएको छ।
अब तपाईँको यो कार्यमा यदि कोही व्यक्तिहरू जोडिनुहुन्छ भने के भन्न चाहनुहुन्छ? अन्तिममा पनि आइसकेँ म।
पक्कै पनि यो पुण्य कर्ममा जोड्न चाहनुहुन्छ भने तपाईँहरूलाई हामी हृदयदेखि आउनुहोस् भन्न चाहन्छौँ। तपाईँहरू स्वयं यहीँ पनि उपस्थित हुन सक्नुहुन्छ। यदि टाढा हुनुहुन्छ भने तपाईँले फोन म्यासेजबाट, सामाजिक सञ्जालबाट आफ्नो पितृहरूको फोटोहरू पठाएर अथवा पितृहरूलाई सम्झिन चाहनुहुन्छ, हामी पक्कै पनि त्यो फोटोहरू प्राप्त गरेपछि जहाँ हामीले धेरै पितृहरूको फोटोहरू राखिरहेका छौँ त्यहीँ राखेर सामूहिक रूपमा प्रत्येक दिन दियो बत्तीहरू बालेर, विनय सर आफैले दियो बालेर सबै प्रत्येक दिन उहाँले चाहिँ पिण्डहरू पनि दिइरहनु भएको छ, 5-5 केजीको पिण्डहरू दिइरहनु भएको छ। हामी तपाईँको पितृहरूलाई अवश्य पनि सम्झिनेछौँ र तपाईँहरूले एकपटक गर्नुपर्छ जस्तो लाग्यो भने सम्पर्क गर्नुहोला।
हुन्छ, विनय सरलाई एउटा विनय सरको बारेमा एउटा सोध्न खोजेको, अघि तपाईँले भन्नुभयो नि उहाँलाई सपनामा त्यस्तो केही देखाइएको थियो भन्ने कुरो गर्नुभयो होइन, कहिलेकाहीँ झस्किनुहुन्थ्यो कि उहाँ खास के थियो? कहिलेकाहीँ हुन्छ नि त्यो आत्माले यस्तो गर्यो भनिन्छ अनि माता चढ्यो भनिदिनुहुन्छ कतिले होइन, झस्किएको हुन्छ नि, कहिलेकाहीँ अचम्म मान्ने तर्सिने हुन्छ नि।
त्यस्तो भन्दा पनि जब उहाँले पितृहरूलाई देख्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ शरीरहरू गलेको महसुस गर्नुहुन्थ्यो, कहिलेकाहीँ थकान लागेको महसुस चाहिँ गर्नुहुन्थ्यो। अनि जस कहिलेकाहीँ अलिकति अप्ठ्यारो भइरहेछ, गाह्रो भइरहेछ भन्ने जस्तो महसुस चाहिँ गर्नुहुन्थ्यो उहाँले।
अन्तिममा जाँदा जाँदै जति पनि मृत्यु हुनुभएको छ हिजो अस्तिको दिनमा होइन, उहाँहरूको परिवारजनलाई केही बताइदिनुहोस् न तपाईँको तर्फबाट,
फेरि पनि जति पनि व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ, परिवारको जति पनि जनाले ज्यान गुमाउनु भएको छ, सम्पूर्णलाई पहिला हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
परिवारको तर्फबाट विशेष गरी।
तपाईँहरू एउटा राम्रो ठाउँमा, स्वर्ग जस्तो ठाउँमा पुग्नुहुन्छ तपाईँहरूको कर्मले। तपाईँहरूले जुन लडाइँ लड्नुभयो त्यो त्यसपछि जो बाँचिरहनु भएको छ उहाँहरूको सहजीकरणको लागि आफू मरेर जानुभएको छ। र परिवारजनहरूमा अब तपाईँहरूले चाहिँ एउटा महान छोराछोरीहरू जन्माउनु भएको थियो होइन, आफ्नो ज्यानको परवाह नगरिकन देशको लागि लड्नुपर्छ भनेर जुन तपाईँले संस्कार सिकाउनु भएको थियो त्यो संस्कारलाई चाहिँ उहाँले खेर जानु दिनुभएको छैन। साँच्चीकै तपाईँहरू एकदम महान बाउ आमा हुनुहुन्छ। दुःख त हुन्छ नै, आफ्नो बच्चा आफ्नो रगत गुमाउँदाखेरिको पीडा त बुवा र आमालाई धेरै नै हुन्छ, तर तपाईँहरूले अब सहन सक्नुपर्छ। तपाईँहरूको छोराछोरीको ज्यान गएको छ, तर उहाँले हजारौँ छोराछोरीको ज्यान चाहिँ बचाउनु भएको छ, भविष्य बचाइदिनु भएको छ होइन। त्यही भन्न चाहन्छु, अब सहन सक्ने क्षमता प्रदान गरून् भगवान्ले।
हुन्छ, तपाईँहरूको अहिले यो कार्य भइरहेको छ, राम्रो होस्, सफल होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। र हामी तपाईँहरूको दर्शक पनि यो सम्बन्धी भिडियोहरू हामी तपाईँहरूलाई अपडेट गराइराख्नेछौँ। आजको लागि चाहिँ यति नै भन्दै म बिदा चाहन्छु।